गीत संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो खोलामा छ यो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो। भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
दशैं आयो, तिहार आयो, सँगै आयो खुसी पनि।
दशैं आयो, तिहार आयो, सँगै आयो खुसी पनि। सयपत्रीको माला उनी कुर्दैछौ कि बहिनी तिमी, कुर्दैछौ कि बहिनी तिमी।
नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दिपवालीको पावन अवसरमा हाम्रा ग्राहकवर्ग, आफन्त, शुभचिन्तक तथा संसारभरिका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Pathibhara Jewelers, Watch and Gift Shop, 1285 Morse Road, Columbus, Ohio. Bhavilal Rasaili, phone number 716-602-2138. Uttam Rasaili, 716-208-5531. Damanti Rasaili, 614-707-9029. Narayan Rasaili, 716-715-3536.
आदरणीय दर्शक महानुभावहरू, नमस्कार। नेपाली भाषी भुटानीहरूको कला, कला अनि साहित्य सृजनालाई पस्किँदै आइरहेको एकमात्र कार्यक्रम भुटानी ढुकढुकीमा म सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। नेपालीहरूको महान चाड विजयदशमी तथा शुभ दिपवाली नेपालीहरूको घर आँगनमा आइसकेको छ। हामी अहिले पूर्णवास भएर तेस्रो मुलुकमा बसोबास गरिरहेका छौँ। प्रोपोगान्डा मचाइन्छ कि तेस्रो मुलुकमा पूर्णवास भएपछि आफ्नो भाषा, धर्म, संस्कृतिलाई सही रूपमा अगाडि बढाउन सकिन्न भनेर, तर वास्तवमा त्यो भने होइन। तेस्रो मुलुकमा आएर पनि नेपाली भाषी भुटानीहरूले आफ्नो कला, साहित्य साथसाथै भाषा, संस्कृति र धर्मलाई बचाइराखेका छन्। म आज अलिकति भिन्न तरिकाले कार्यक्रम प्रस्तुत गर्न खोजिरहेको छु, जुन संयुक्त राज्य अमेरिकाको कोलोराडोमा बसोबास गरिरहनुभएका केही नेपाली भाषी भुटानीहरूले विजयदशमीको कस्तो तयारी गरिरहेका छन् त, यसै सन्दर्भमा मैले कोलोराडोमा केही सर्वसाधारणहरूमा प्रश्न गरेको छु। अबको कार्यक्रममा म सो प्रस्तुतिलाई पस्किन चाहन्छु। संयुक्त राज्य अमेरिकाको कोलोराडोमा रहेको मनोकामना ग्रोसरीमा छु। मसँग सो ग्रोसरीका प्रबन्धक या सञ्चालक देवी माया गुरुङ हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न खोजिरहेको छु। नेपालीहरूको महान चाड नजिकिँदैछ, कतिको नेपालीहरू आइरहेका छन् तपाईँको पसलमा?
अब चाडबाड लागेको छ, पसलमा आइहाल्छ नै होइन, मतलब राम्रै भइरहेछ बिजनेस।
विजयदशमी नजिकिँदैछ, कस्तो तयारीमा हुनुहुन्छ तपाईँ चाहिँ?
त्यहाँदेखि हाम्रो त अब बिजनेस हो, त्यति साह्रो राम्रो रमाइलो गर्नु पाइँदैन होइन, र पनि अब घरमा बसेर बेलुका यसो इन्जोय चाहिँ गरिन्छ, घर परिवार बसेर मजा गर्छ।
यस्तो चाडपर्व नजिकिँदै गर्दा चाडपर्वको बेलामा जुन नेपालमा तपाईँहरूले मनाउनु भएको चाडपर्व र यो अमेरिकामा आएर मनाउनु भएको चाडपर्वमा फरक के देख्नुहुन्छ?
नेपालमा त अब मान्छेको छुट्टी हुन्थ्यो, बिदा, सबैको बिदा हुन्थ्यो, त्यो सबैको अब परिवारहरू भेला हुन्थ्यो, रमाइलो हुन्थ्यो। यहाँ चाहिँ सबैको काम गर्दाखेरि, कामले गर्दाखेरि एकै दिन पनि छुट्टी मिल्दैन होइन। त्यही पनि अब मिलाएर यसो इन्जोय गर्न सकिन्छ।
विशेष गरी तपाईँको ग्रोसरीमा चाहिँ नेपालीहरू दसैँको लागि भनेर के किन्न चाहिँ धेरै आउँछन्?
हाम्रो दोकानमा चाहिँ कपडा अनि ग्रोसरी, खाने खाद्यान्न भनौँ न।
हुन्छ, तपाईँलाई धन्यवाद।
त माइती राजा कुरिराछु आउला भनी सजाएर दियो बाती रङ्गी जङ्गी माला उनी।
दसैँ आयो तिहार आयो, सँगै आयो खुसी पनि, सयपत्रीको माला उनी कुर्दैछौ कि बहिनी तिमी, कुर्दैछौ कि बहिनी तिमी।
अहिले हामी शुभकामना आदान प्रदान गर्ने कार्यक्रम अघि बढाइरहेका छौँ। हजुरहरू हेरिराख्नु भएको छ भूटानी ढुकढुकी कार्यक्रमको यो विशेष स्तम्भ। र अहिले मसँग हुनुहुन्छ श्री बेल छेत्रीज्यू, उहाँ आयोवा डिमोइनको हिन्दू संस्थाको अध्यक्ष हुनुहुन्छ र आउनुहोस् उहाँको हामी दुई शब्द सुन्नेछौँ। बेल छेत्रीज्यू, हजुरलाई कार्यक्रम भूटानी ढुकढुकीमा स्वागत छ।
हस् हजुर।
अहिले बडा दशैं तथा शुभ दीपावलीले हाम्रो घर दैलोमा ढकमक्क आइसकेको छ अथवा घर दैलोमा ढपक्कै ढाकेको छ। तर विडम्बना, हामी कति नेपालमा छौँ, कति भुटानमा छौँ, कति विभिन्न देशमा पुनर्वासित भएका छौँ। सम्पूर्णलाई सम्झिँदै आफ्नो दुई शब्द शुभकामना राखिदिनुहोस् न बेल अङ्कलजी।
यहाँले भूटानी ढुकढुकीलाई हाम्रो हिन्दू समाजबाट चाहिँ धेरै धेरै धन्यवाद पहिला टक्राउन चाहन्छु। साथै यो आइरहेको भित्रिरहेको नयाँ दशैं साथै आइरहेको दीपावलीप्रति म सारा हाम्रा जति पनि सनातन धर्म मान्ने महानुभावहरू भए, अन्य धर्म मान्नेहरू सबैलाई समेटेर यसमा तँ छड म छड, तेरो मेरो नभनिकन, तेरो धर्म ठुलो मेरो धर्म सानो भन्ने पनि नसोचिकन सबैलाई यो रमाइलो दशैं तिहार एकजुट भई मनाउनलाई म सबैलाई आग्रह गर्दछु। जस्तै तिझिड्यो बसैँ रमाइलो दशैं देखियो झलक्क, जानेछ दशैं नजानु बसैँ दुनियाँ हिँड्दछ, बिलबिट्ट रेशम पाटन र साटन रङ्गिन चुँदरी, झल्कन थाल्यो मुलुकैभरि मधुरो मालसिरी भन्ने यस्ता यस्ता कलाका साथमा उहिलेदेखि हामी सबै जातिहरूले त म नभनिकन मनाउने चाड यो सबैभन्दा हाम्रो महान नेपालीहरूको यो हिन्दूहरू लगायत सबै जातिले मान्ने एउटा यो चाड महान पर्व जसरी मनाइन्थ्यो पहिलादेखि नै, अहिले त्यसैलाई नै हामीले मनाउन गइरहेका छौँ। आज हामीले यो आयोवा डिमोइन सहरको इस्टर लेक एरियामा हामीले एउटा मण्डप बनाएर सबै दाजुभाइ दिदीबहिनीहरू, बालबालिकाहरू, अन्य परैबाट आउनुभएका पनि सबैलाई यसलाई हेर्ने अन्य अमेरिकनवासीहरू सबैले यसलाई भव्यताका साथमा मनाइरहेका छौँ। यसमा तपाईँहरूले सबैजनाले साथ दिनुहुन्छ होला भन्ने म एउटा हजुरहरूलाई आग्रह गर्दछु।
हस् त, हजुरलाई मुरी मुरी धन्यवाद र भूटानी ढुकढुकीको तर्फबाट पनि हजुरलाई बडा दशैं तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
एक युवा हुनुहुन्छ, म उहाँलाई सोध्न गइरहेको छु, तपाईँको परिचय दिनु न।
नमस्कार, म लक्ष्मी खनाल, यहीँ कोलोराडो अरोराबाट।
यसपालि जस हिन्दूहरूको महान चाड विजयदशमी घर आँगनमा आइसकेको छ, तपाईँको विजयदशमीको योजनाहरू कस्तो छन् नि?
खासै उयो हो, सबैले काम गर्नै पर्छ अमेरिकामा होइन। ठिकै 8 दिन चाहिँ छुट्टीमा आएछ, परिवारसँग बस्ने हो, खानासाना खाने, रमाइलो गर्ने, त्यसरी नै बित्छ होला।
यति बेला नेपालको चाहिँ कतिको याद आउँछ नि, जस्तै विजय दशमी यस्तो चाडपर्वमा जुन नेपालमा मजाले रमाइलो गरिएको थियो, त्यस्तो यादहरू कतिको आउँछ?
धेरै नै मिस गरिन्छ। नेपालमा धेरै रमाइलो हुन्थ्यो, यहाँ भन्दाखेरि यहाँ काममा व्यस्त हुन्छ जहिले पनि। उहाँ भनेको अब काम गरे तापनि छुट्टी मिल्थ्यो, दसैँ चाडबाडमा धेरै छुट्टी हुन्थ्यो, त्यो कारणले गर्दाखेरि साथीभाइसँग धेरै पछि भेट हुन्थ्यो, रमाइलो हुन्थ्यो।
विजय दशमीको अवसरमा सम्पूर्ण हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैले राम्ररीसँग मनाऊ, खुसियालीसँग मनाऊ। हाम्रो यो चाड भुल्नु हुँदैन, हाम्रो भाइ पिँढीलाई पनि सिकाउनुपर्छ के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। त्यो कारणले गर्दाखेरि हाम्रो नानीहरूलाई सिकाउनुपर्छ। त्यही हो, सबैले राम्ररी मनाऊ।
धन्यवाद तपाईँलाई।
भन मेरा भाइ हो आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै देउसी रे भन।
सँगसँगै विभिन्न मुलुकमा पुनर्वासित हुन पुगेका छौँ। कति हाम्रा आफन्त मित्रजनहरू भुटानमै हुनुहुन्छ, कति नेपालमा। यो बेलामा संसारभरि रहनुभएका आफ्ना आफन्त शुभचिन्तकहरूलाई र डिमोइनवासी सम्पूर्णलाई आफ्नो दुई शब्द शुभकामनाको गुच्छाहरू प्रस्तुत गरिदिनुहोस् न एनबीज्यू।
धन्यवाद। नमस्कार सम्पूर्ण डिमोइन वासी, आयोवा स्टेटका डिमोइनवासी सम्पूर्ण भुटानी दाजुभाइ एवं संसारभरि यत्रतत्र छरिएर बसोबास गर्नुहुने सम्पूर्ण भुटानी दाजुभाइ दिदीबहिनी, आमा बुवा सबै नानीहरूलाई हाम्रो घर दैलोमा प्रवेश भइसकेको बडा दशैं 2016 को साथै साथै बडा दिपावलीको पनि यहाँहरू सबैलाई मुरी मुरी मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् त, हजुरलाई पनि बडा दशैंको मङ्गलमय शुभकामना।
नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दिपवालीको पावन अवसरमा हाम्रा ग्राहकवर्ग, आफन्त, शुभचिन्तक तथा संसारभरिका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
Asian Food Market, Asian Food Market.
यहाँ नेपाली तथा इन्डियनहरूले खाने सबै प्रकारका खाद्यान्न,
पूजाका सामग्री, लत्ता कपडा, ताजा तरकारी,
पान चटपटे उचित मूल्यमा पाउनुका साथै लाइका मोबाइलको सेवा पनि उपलब्ध छ।
ठेगाना
1509 East 10th Street, Sioux Falls, South Dakota 57103. Proprietor Bhupal Chhetri. Phone 605-275-9660.
ग्राहकको सन्तुष्टि हाम्रो चाहना।
परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ गोपाल नेपाल है। म चाहिँ यहाँ दोकान, नेपाली दोकानमा आएको आज यसो सपिङ गर्नको लागि।
मतलब दसैँको लागि सपिङ गर्न आउनुभयो?
हजुर, ठाकुरकै भन्नु।
ए, विजय दशमीको कस्तो योजनाहरू बनाइरहनु भएको छ? अब दसैँ पनि नजिकिँदैछ।
हजुर, आज फुलपाती, आज अब के भन्नु, खसी ल्याउनु गइयो है। अब त्यस्तै प्लानिङमा छौँ भनौँ न। आज अब यी भाइ बहिनीको लागि लुगा किन्न आएको होइन, त्यस्तै भन्नुपर्छ होला।
नेपालमा हुँदाको दसैँ र अमेरिका आइसकेपछिको दसैँमा के फरक छ कि त्यही छ? रीतिरिवाज हामीले मान्दै आइरहेको छौँ नि, होइन?
अब त्यो त भन्नै पर्दाखेरि भन्दाखेरि धेरै भास्ट डिफ्रेन्ट बिट्विन धेरै छ भनौँ न। अब उहाँको र अब यहाँ भनेको अब आफ्नो टाइम टु टाइममा हिँड्नुपर्ने हुन्छ र उहाँ भनेको त अब भरिसके अब दसैँ भन्दाखेरि अब टाइम मिलाएर भए पनि छुट्टी बसेर भए पनि गरिन्थ्यो। अब यहाँ चाहिँ के छ भने अब टाइम भनेको जबलाई पनि दिनुपर्छ र अब दसैँलाई पनि दिनु पऱ्यो र फ्यामिली र त्यही कारणले गर्दा आज उपस्थित भइएको भनौँ न।
हुन्छ, धन्यवाद तपाईँलाई।
हजुर, हुन्छ।
परदेशमा छु सुखै छ भन्दिनु, खै मेरो दाई बहिनीले सोध्लिन् सम्झ्या छ भन्दिनु, हो सम्झ्या छ भनिदिनु।
दसैँ आयो तिहार आयो, सँगै आयो खुसी पनि।
दसैँ आयो तिहार आयो, सँगै आयो खुसी पनि।
सयपत्रीको माला उनी कुर्दैछौ कि बहिनी तिमी, कुर्दैछौ कि बहिनी तिमी, कुर्दैछौ कि बहिनी तिमी, कुर्दै।
यहाँहरूको महान चाड बडा दशैंले धपक्कै छोपेको छ अहिले दर्शकबिन। र अहिले मसँग हुनुहुन्छ डिमोइनवासी, डिमोइनमा पूर्णवासित नेपाली भाषी भुटानी। हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ। आफ्नो परिचयसहित दशैंको शुभकामना व्यक्त गर्न सक्नुहुन्छ अब हजुर?
हजुर, धन्यवाद। मेरो नाम कुष्मा सापकोटा। म हाल डिमोइन आइवावासी। सम्पूर्ण भुटानी अथवा नेपाली भाषी जो जो जहाँ जहाँ बस्नुभएको छ उहाँहरूलाई म यही 2063 73 सालको बडा दशैंको शुभकामना व्यक्त गर्छु। हजुर सुख समृद्धि छाओस् हजुरहरूको परिवारमा।
नमस्कार, म जेबी नेपाल। देश विदेशमा रहनुभएका माता पिता, दाजुभाइ तथा दिदी बहिनीहरू सबैमा बडा दशैं 2073 सालको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि तथा उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यसै सिलसिलामा दशैं र तिहारको विषयमा म केही भन्न गइरहेछु। यसमा केही त्रुटि हुन गए क्षमा प्रार्थी। यसपालिको दशैं पनि बित्यो विदेशैमा, भाइटिका पनि लायो विदेशी आँगनमा, भाइटिका पनि लायो विदेशी आँगनमा। दशैं आउँदा बाबा जान्थे लुगाफाटा किन्न, भाइ बहिनी रमाउँदै थाल्थे नाच्न गाउन, भाइ बहिनी रमाउँदै थाल्थे नाच्न गाउन। यस्तै गाथा गाउँदै आयौँ घर घरमा, सम्झाउँदै चाडपर्व मानेको स्वदेशमा, सम्झाउँदै चाडपर्व मानेको स्वदेशमा। यसपालिको दशैं पनि बित्यो विदेशैमा, भाइटिका पनि लायो।
नमस्ते, म खगेन गजुरेल, रोहन ज्वेलर्सको सञ्चालक। यही आउँदै गरेको बडा दशैं तथा शुभ दीपावली 2073 सालको उपलक्ष्यमा हामी हाम्रा सम्पूर्ण ग्राहकवर्ग, इष्टमित्र तथा देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई हामी मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश।
देशको झन्डा जतनले सिलाई,
विश्वको सामु सिनाउँदै जानु हिमाली हाम्रो देश।
बढाउँदै जानु जातिको सान, नलागोस् कहिल्यै ठेस। छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश, जहाँ रहे नि सुखी रहनु, जोगाउनु भाषा र भेष। सारङ्गी रेटी निकाल्नु धुन, भुल्ने छ तिम्रो मन।
बिरानो देशमा आधी आए नि बचाउनु नेपालीपन।
सजाई राख्नु छातीमा सधैँ आफ्नो प्यारो देश।
दोहोरा कहिले नभुल्नु, यही हो हाम्रो भेष।
छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश,
जहाँ रहे नि सुखी रहनु, जोगाउनु भाषा र भेष।
जोगाउनु भाषा र भेष,
जोगाउनु भाषा र भेष।
जोगाउनु भाषा र भेष।
नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दिपवालीको पावन अवसरमा हाम्रा ग्राहकवर्ग, आफन्त, शुभचिन्तक तथा संसारभरिका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
Brother Mart, Brother Mart.
Brother Mart, Brother Mart.
यहाँ नेपाली तथा इन्डियनहरूले खाने सबै प्रकारका खाद्यान्न,
पूजाका सामग्री, लत्ता कपडा, ताजा तरकारी,
पान चटपटे उचित मूल्यमा पाउनुको साथै लाइका मोबाइलको सेवा पनि उपलब्ध छ।
ठेगाना
4121 South East 14th Street, Des Moines, Iowa 50320।
Proprietor, phone number
Vinod Dhungana, 701-215-9875। ग्राहकको सन्तुष्टि हाम्रो चाहना।
ग्राहकको सन्तुष्टि हाम्रो चाहना।